जेनजी पुस्ताको छातीमा गोली हान्ने आदेश आफूले नदिएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बताएपछि यो विषय थप उछालिएको छ। आन्दोलनका कारण हेलिकप्टरबाट भागेर ज्यान जोगाउन सफल भएका ओलीले आन्दोलनमा गोली चलाउन आदेश नदिएको दावी गरेका हुन्। भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएको जेनजी पुस्ता यो तहको आन्दोलनमा पुग्नुको मुख्य कारण प्रहरी दमन नै भएको दावीका बीच ओलीको यस्तो भनाइ आएको हो। उनले आन्दोलनमा प्रहरीले प्रयोग नगर्ने स्वचालित हतियारबाट गोली प्रहार भएको दावी समेत गर्न भ्याएका छन्। उनले लेखेका छन्, सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्छ। यो कुरा उनले पहिलो दिन अर्थात् भदौ 23 गतेको आन्दोलनपछि सुरक्षा निकायका प्रमुखहरूसँग समेत बताएका थिए। सो समयमा ओलीमाथि पछि हट्न चौतर्फी दबाब बढ्दा उनले आन्दोलनकारीले नै गोली चलाएको दावी गरेका थिए। यदि त्यसो हो भने देशमा कसले गोली चलाउँछ, कहाँबाट हतियार खरिद बिक्री भइरहेको छ, सरकार किन यसलाई नियन्त्रण गर्न सक्दैन र यही कुरा घटना भएकै दिन नागरिकलाई किन स्पष्ट पारिएन, यस्ता प्रश्न पनि सरकारमाथि नै सोझिनेतर्फ ध्यान नदिई ओलीले दमनप्रति गल्ती स्वीकार्नुको साटो फेरि पनि षड्यन्त्रको सिद्धान्त अघि सारेर पन्छिन खोजेका छन्। यही बोली उनका नेताहरूले समेत बोलिरहेका छन्।
गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपेट भयो। आह्वानकर्ताहरूले भने झैँ त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ।
यता प्रहरी समेत यो विषयमा बोलेको छैन, जबकि तीनकुने घटनापछि प्रहरीले आफूले गरेको शक्तिको प्रयोगबारे स्पष्ट पारेको थियो। यसको पछाडि प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ समेत यो घटनामा तानिने डर त होइन भन्ने प्रश्न पनि छ। तर बुझ्न पर्ने के छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै सङ्गठनका सदस्य भिड नियन्त्रणमा स्वचालित र अर्धस्वचालित घातक हतियार बोकेर खटिने गरेको सत्य हो। अर्थात् उनीहरूसँग कुनै समय नेपाली सेनाले प्रयोग गरेको आफै लोड हुने एसएलआर सेल्फ लोडेड राइफल र इन्सान्स इन्डियन स्मल आर्म्स सिस्टम मात्र होइन, एलएमजी अर्थात् light machine gun, SMG short machine गनदेखि एलएसडब्लु लाइट सपोर्टिङ वेपन्स जस्ता घातक राइफल छन्। बरु अश्रु ग्यास र भिड नियन्त्रणका कम घातक सामग्री नभएको प्रहरीका दुवै सङ्गठनको साथमा कुनै बेला सेनाले नै प्रयोग गरेका हतियार रहेका छन्। यसले गर्दा सडकमा उनीहरूको उपस्थिति भिड नियन्त्रणका लागि नभई युद्ध मैदानको सिपाही जस्तो देखिन्छ। फलत सोचेभन्दा बढी क्षति हुने अवस्था छ भने तीनकुनेदेखि बानेश्वरसम्मका घटनामा सरकारप्रति नै प्रश्न उठ्नुको मुख्य कारण यही बनेको छ। तर नेताहरू भने यो मान्न तयार देखिँदैनन्।
भनिन्छ त्यो गोली हानेको पनि एक्सपर्टले गोली हानेको छ। प्रहरीको त्यो टाउकोमा यहाँ छातीमा गोली हानेको छ टाढाबाट, जुन पुलिसले गर्नै सक्दैन। घुसपैठहरू घुस्या छन् यहाँ।
अर्कातर्फ आन्दोलनमा घुसपैठ नै भएछ भने पनि त्यो सरकारकै कमजोरी हो। यसले तत्कालीन ओली सरकार आफ्ना सुरक्षा संरचनालाई सही र रणनीतिक रूपमा प्रयोग गर्न नसक्ने अवस्थामा भएको प्रश्न हुन्छ। यता विरोध प्रदर्शनका बेला नेपाल प्रहरी र सशस्त्र प्रहरी एकैपटक खटिन्छन्, जबकि उनीहरूको चेन अफ कमान्ड समेत फरक हुन्छ। यही कारण कसले गोली चलायो भने टुङ्गो लाग्दैन भने जब भिड अनियन्त्रित हुन्छ एकैपटक दुवै सङ्गठन असफल हुन्छन्।
चौतर्फी डिरेक्सनमा एम लिएर, चारैतिरको डिरेक्सनमा चाहिँ नि एम लिएर हानेको जस्तो देखेँ मैले। निङ पोजिसन, लाइङ पोजिसन, अनि उभिएर होइन, त्यो मैले त्यहाँ कमान्डरले आदेश दिनुपर्छ कि गोली हान्नुभन्दा अन्तिम गोली।
त्यो छैन।
अत न केपी ओली न रमेश लेखक तत्कालीन सरकारमा बसेका कोही पनि षड्यन्त्रको बहाना बनाएर जिम्मेवारीबाट पन्छिन सक्दैनन्। यही कारण पानीमाथिको ओभानो हुन खोज्ने उनीहरूलाई छुट हुनै सक्दैन। प्रहरीसँग घातक हतियार भएको तथ्य र प्रदर्शनमा त्यसको प्रयोग भएको घटना जगजाहेर हुँदाहुँदै बाहिरी शक्तिले गोली चलाएको भन्ने तत्कालीन प्रधानमन्त्री ओलीको दाबीले उनको आफ्नै राज्य संयन्त्रबारेको अज्ञानता मात्रै उजागर गर्दैन, बरु यो उनको शासकीय असक्षमताको सबैभन्दा ठूलो प्रमाण पनि हो। अन्तत जेनजीको छातीमा लागेको गोलीले केवल एक व्यक्तिको ज्यान लिएन, यसले देशको सुरक्षा र सरकारको जवाबदेहिता कति कमजोर र खोक्रो छ भन्ने तितो यथार्थतालाई समेत उदाङ्गो पारेको छ भने यो देश कसरी चलिरहेको छ भन्ने समेत प्रश्न पारेको छ।